कोदा रोटी खाँदै आयो भने नि, मकै खाँदै आयो भने मलाई नि दिए खाना आउने जस्तो लाग्थ्यो, त्यस्तो पनि हुन्थ्यो। अनि अब ठिकै छ। अब यो म त अभागी दुखी, किनभने जन्मने बित्तिकै बाबु 27 वर्षको बाबु मरे त बच्चाको के आशा हुन्छ। बुहारी हो भने हो द्वार कुना बसिरहने पुस माघ जाडा पनि यहाँ अरूले मिठो मिठो खायो भने पनि उसले पुछपाछ दिए भने खाने, नत्र रोटो हालेर खाने, मकै भुटेर खाने, त्यस्तो जमाना। बेलुका ढिको जाँती गरेर सुत्ने, बिहान चाँडै नै उठेर अब कहीँ घडीसडीको थिएन, शुक्र तारो 3 तारे कहाँ आए भनेर हेरेर त्यो अनुसार ढिकी जाँतो गर्ने बिहानैदेखि उठेर त्यस्तो त्यो चौरास थियो। त्यसो भएर आमा पनि त्यसो भएर हिँडिहाल्यो नि, त्यस्तो दुखी था। न रूप छ, न धन सम्पत्ति, न के अरे सम्पत्ति छ, न विद्या, त्यही हो पढाइ लेखाइ केही थिएन। अब ससुराली कहाँ गएपछि यसो बसेर हेरेँ, सबैलाई हेरेँ, सबै झिलिमिली झिलिमिली छन्, धनी पुँजीपति होलान्, म त मागेर खाने जस्तो। बाहुनको छोरो भए पनि साह्रै नाजुक। अनि मेरो नि बाबुआमा भए म नि अलि ऊ हुन्थेँ होला भने मेरो दिल एकदम खट्टा भयो क्या, मेरो आँखा र आँसु आयो। उता के यसो श्रीमतीलाई हेरेको, नामै सेती सेती भन्थे, राम्री थिए क्या केटी चटक्क कि। अनि सिँगार पटार गर्दा दसैँ कपडा सपडा लगाएर जाँदा चटक्क देखिए। अब मेरो मन झन् बिग्रियो, किनभने यो यहाँदेखि नै हिँडेर उहाँ मयाममा जानु छ, सम्पत्ति पनि केही छैन, रूप रङ्ग पनि केटाको केही छैन, पढे लेखेको पनि छैन, भनेपछि किन जाने, अब त यतै यसो मेसो मिले त किन जाने भन् दिदीबहिनीले पनि त्यसो भन्लान्। अब उसले पनि त्यसो भन्ले, अब सानो हुँदासम्म पो गई, अब त तरुनी भएछ, अब मसँग जान्न भन्ने जस्तो त्यस्तो मेरो मन, मलाई त्यस्तो आँखा आँसु पनि आयो। ठिक छ, अब यो मसँग बस्दिनँ, बिहा गरेको यति राम्री स्वास्नी श्रीमती मसँग बसिनन् र हिँडिन् भने मैले अर्को बिहा गरेर सृष्टि जमाउन हुँदैन, म पहिल्यै हिँड्छु। बदनाम हुन्छ, अरूले नि भन्छ नि अब यो असल भए, गतिलो भए, धन सम्पत्तिको भए, रूप रङ्गको भए, पढे लेखेको भए त त्यही बस्ती नि भन्ने भन्छन्। त्यसमा बिहा गर्न पाइन्न अनि घसेटा समेलेर बस्न राम्रो हुँदैन भन्ने सोचमा आयो मलाई। मेरो मन बिग्रिहाल्यो त्यहीँ तिनलाई देखेर। बिहा गरेर ल्याएको भोलिपल्ट टिको यहाँ फुटिएछ, यो टिको केमा लाम भन्ने उसले सोधेको थिइन्। आमाहरूसँग सोधे कि मसँग सोधे कि त्यो भएन। मैले भने त्यहाँ के अरे काउराको चोप निकालेर त्यसमा लायो भने अडिन्छ भने। त्यसो भनेको ऊ पनि बोलिन, त्यो आमाहरूले खिसी गरे, ए छोरा भए त आजै पो बोल्न लाए भने। बेलुका पनि भान्सा सुते भने भान्सा लगेर सुताइदिँदा रहेछन्। भान्सा गएर उसैको तानेर ओढेर त्यहीँ सुतेर छन् दुइटै। बिमिँदाखेरि त त्यो केटी पो रहेछ। अनि उठेँ बिहान, त्यसो भयो, त्यसो भनेको ओहो आजै पो बोल्न लाए भने त्यहाँदेखि बोलिनँ, ऊ पनि नबोल्ने म पनि नबोल्ने। म जन्मेको 35 दिनका दिन पिताजी बित्नु भएछ। पिताजीको उथो भएन, फुपू दिदी हुनुहुन्थ्यो, हुनुहुँदो रहेछ। उहाँ सानैमा उतिखेर 8 वर्षमा बिहा गर्ने चलन, त्यतिखेरको 8 वर्षी कन्याको जल खाने भन्ने चलन, 8 वर्षमा बिहा गरिदियो, 9 वर्षमा विधुवी भइछन् र माइतैमा उसो काटेर राखेका। उनीहरूले हुर्काएकी मेरो आमा भनेकै हो। 5 वर्ष आमा गइन्, 32 दिनमा पिताजी जानुभयो। त्यो बेला खानुपिउनु गामघरमा भनेको आँटो ढिँडो हो सर, दिउँसो यसो खाजा पकाएर खुवाउनु पर्यो भनेर हामीलाई खुवाउन खोज्नुहुन्थ्यो क्या, खुवाउनुहुन्थ्यो। त्यो माइला बा कहीँ तास तास खेल्न जाने, तास तास खेल्न गएर यसो आइहालेर देख्यो भने त्यो भाँडैसित लगेर ताउला हालिदिने। त्यही बेला देख्यो भने रोटी हाले भए रोटीसँगै फालिदिने, मकै भट्या खोत्याइसँग फालिदिने। त्यस्तो समस्या। 10 वर्षको हुँदा 11 वर्षको लागेको थिएँ क्या। अब यो कहीँ हिँड्यो, बाउ छैन, आमा छैन, सम्पत्ति छैन, धन सम्पत्ति केही छैन, पढाइ लेखाइ केही छैन, यहाँ ठाउँ पनि त्यति राम्रो छैन, त्यसो हुँदा यो यहाँ बस्दैन, यहाँ हिँड्यो भने फेरि फर्केर आउँदैन भन्ने सोचले दिदीको 10 वर्षमै बिहा गरिदिइन्।
तपाईँको दिदीको?
अनि त भिनाजुसँग ससुराली आउने हो भने सालाको बिहा गर, नत्र यो हिँड्यो भने फेरि घर आउने छैन, यहाँ कसलाई सम्झेर आउँछ र भनेर। मैले फेरि के भने, मैले दिदी मैले फेरि अनि त्यसरी बिहा गरिदिनु भयो के अरे, मैले बिहा नगरिदिएको अहिले पनि भनेको थिएँ है। त्यो बेला जन्मने बित्तिकै बाउलाई खायो, आमालाई लगट्यो, अब यस्तो जाले के को सुखी हुन्थ्यो र।
भन्थे, यस्तै भन्थे। त्यो बेला कालो सुरुवाल लाएर आएको कोही मान्छे देखे घोडा बस्थ्यौँ हामी, त्यति नाजुक थियौँ, पढे लेखेको केही थिएन, शिक्षा दीक्षा केही थिएन, त्यही वातावरण पनि त्यस्तै धमिलो थियो, खानपिन त्यस्तै, बसोबास त्यस्तै, सबैको त्यस्तै त्यस्तै थियो कि दुखी जीवन, परिवेशै त्यस्तो।
परिवेशै त्यो
यसै छोडेर हिँड्नु, उसरी छोडेर हिँड्नु, उसले यसो गरी भनेर उसलाई दोष लाउनु पनि केही छैन। अब उसको मन पनि मसँग छैन, मेरो मन पनि अब उभियो, मेरो मन पनि अघायो भरियो भइगयो। यसो गोठ गाई हेर्न जान्थेँ कि गोठालो, त्यो बेला अब छोराछोरी जन्मियो भने ल बाख्रा गाई किनिदिने त्यस्तो चलन थियो।
घरकै गाई।
म नि गाई हेर्न जान्थेँ। अनि सबै गएछन्, मेलापाता गएछन्, दिदी पनि कता गएछन्, बा पनि कता गएछन्, सबै हिँडिसकेछन्। यसो घर चियो गरेको कोही रहन्छ। घर एउटा थैलो लिएर गए र डहरीका 5-6 पाथी चामल कति थिए, डहरीको खत्त खने त्यो लिएर हिँडेको थिएँ, त्यो बोक्न पनि झ्याउ भएर घिसार्दै घिसार्दै। अन्त मैले त्यो चामल ठ्याक्क दैलाबाट पनि बाहिर निकाल्यो, उसले पनि ठ्याक्कै गाडी लिएर आयो।
गाडी लिएर आउनु
अनि त बोलिहालेँ, कहिले नबोले मान्छे बोली, ए घर बसेर त चोर्दा पो रहेछन् भने पनि अब म कहाँ जाने हो, कहिले घर नछोडे मान्छे कहाँ जाने हो, अब घर बस्ने भएन, अब सबैलाई छोडेर जाने भएँ भन्ने मेरो मन त भक्कानो उठिराखेको छ। त्यो गएर अब आमाहरूसँग भनिदिन्छु, घर बसेर त चामल चोर्दा रहेछन् भनेर भनिदिन्छु भने। अनि मैले भने अब म घर छोड्न हिँडेको, बल्ल वार्ता भयो हाम्रो, हामी श्रीमान श्रीमतीमा बल्ल वार्ता भयो। अब म घर छोड्न लागेको, अब मलाई भनिहाल्यौ उहाँ गएर आमासँग भने भरे त दाम्लाले पिटेर बाँधेर पिट्छन्। अब भन्यौ भने म अहिले हिँड्नुपर्छ, अब भनिनौ भने 2-4 दिनमा हिँड्ने हो। अब त्यही हो कुरो। ल भन्छौ भने भन, म अहिले हिँडिहाल्छु, भन्दिनौ भने म 2-4 दिनमा हिँड्छु भने कहाँ जानुहुन्छ भने कहाँ जान्छु त मलाई थाहा छैन, अब म फर्केर आउने होला नि छैन, कहाँ जान्छु पनि थाहा छैन। अब मलाई कुर्न पनि तिमीले पर्दैन, तिम्रा भिनाजु जमाईहरू इष्टमित्र एकदम पखराका राम्रा टेन्सन सबै सम्पत्ति भएका छन्, मसँग किन टेन्सन गर्छौ, मसँग टेन्सन नगर, मैले पनि तिमीलाई केही सराप गर्दिनँ, किनभने हाम्रो लभ म्यारिज पनि होइन, बच्चामा बिहा भयो, तिमीलाई नि उति टाढा यहाँ आउनु पऱ्यो त, दिदी पनि उहीँ पोखरा खुसी गर्छ भनेको। अनि के भने जाने भए पढ्न जानु, अन्त नजानु भने है। मैले हिजो पूर्वजन्ममा के गरेको थिएन, आज मातापिता विहीन भएँ, गरिब भएँ, दुखी भएँ र यसरी हिँडिराखेको छु बौला जस्तो भएर। ठाकुरजीको पैसा लगायो भने अर्का जन्म झन् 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 गरिबमाथि झन् गरिब। एउटा शास्त्रले भनेको छ नि गरुड पुराणमा, अदत्त दानम च भवेत् दरिद्रो दरिद्र भावाश्च करोति पापम पापा प्रभावात नरकम प्रयाति पुनर्दरिद्र पुनरेव पापी।
हुन्छ।
जस्तै दान दिन पनि विचार गरेर दान दिनुपर्छ। दान दिन नहुने मान्छेलाई दान दियो भने त्यसले के गर्छ, अदत्त दानम च भवेत् दरिद्रो, त्यसलाई दान दिएर झन् आफू दरिद्री हुन्छ क्या। 6 वर्षसम्म उहाँ बस्दा श्रीमती घरै छ, मैले चिठी पठाउनु पठाएको छैन, केही पनि गरेको छैन, उताबाट पनि आउँदैन थियो त्यति बेला कसले आउने। अनि थाहासँग पाउँथेँ त्यति जाने आउने त्यति मान्छेहरू, तैँले मलाई किन मन पराउँदैनस् भन्थे। मेरो अर्को जटिलता छ, म अब ब्रह्मचारी भएर बस्ने हो बहिनीजी भन्थे।
तपाईँले यता बिहा भयो भन्ने कुरो चाहिँ त भन्नुभएको छैन।
अब त्यो बेला कसैले सोधेर म त्यस्तो छ नाजुक मान्छे, कसैले सोधेर मैले कसैलाई भनेको थिइनँ। अनि गुरुले भने बिहा गर्नै पर्छ भन्ने भित्तो लगाएको थियो कि अरे, मैले अँ मैले बिहा गर्दिनँ भनेपछि ओहो तँलाई त गरिब पो भनेको थिएँ मैले, यस्तो धनी मैले पाएँ नि बिहा गर्दा भने जस्तो त्यस्तो केटी पनि त्यस्तै पढे लेखेको उस्तै, यहीँ म जाहेर लगाइदिन्थेँ। अनि फेरि तँलाई नि यहीँ जाहेर दिन्छु, यस्तीसँग बिहा गर्न पाउँदा किन गरिनस्। म त अब त्यो स्वास्नी एउटी स्वास्नी पाल्ने खुपी नभएको मान्छे, त्यस्तो मान्छेलाई पनि मलाई कसैले पत्याउला र म आफूलाई जाँच्नलाई ल भनेर भने गएको त त्यहाँ 3-4वटा केटी देखाएँ। साना आएका पाहुना देउता सरह हुन्छन्, तपाईँ कस्तो गृहस्थी हुनुहुन्छ त नि बा, साना आएका पाहुना त देउता सरह हुन्छन्, मेरै श्रीमती भए पनि साना आएकी त्यसलाई लखट्न हुन्छ र त्यसको केही खोट छ भने त्यसलाई बिदा दिनु पर्यो, नत्र त्यसै आधा छ बसेपछि लखट्न हुँदैन।
अहिले चाहिँ तपाईँ उही श्रीमतीसँग हुनुहुन्छ कि
तपाईँलाई त भजिराखेको थिएँ, तपाईँलाई त ईश्वर मानेको थिएँ, ईश्वरले पनि भक्ति भावना गरेर बसेपछि ईश्वर पनि खुसी हुन्छन् भन्थ्यो, तपाईँ कसरी खुसी भएर कसरी आउनु होइन त नि भनेर म त बसिराखेको थिएँ भन्थेँ।
अडिन सक्दैन?
धर्मो रक्षति रक्षत भनेको छ, धर्मले धर्मको रक्षा। म पनि कसैसँग हेर्दैन थिएँ, धर्ममा मात्रै विलिन थिएँ र यहाँ कसैले पनि उसको मुखमा हेर्न सकेन। त्यो त धर्मको कुरो हुन्छ नि सर।
अहिलेका मान्छे देख्दा कस्तो लाग्छ नि?
अहिलेका मान्छे त अब अहिलेका मान्छे त यहाँ जाँगी लाएर यो देखाउन पायो भने त्यो नाइटो देखाउनु पायो भने त्यो भन्छन्। अहिलेको मान्छे अहिलेका मान्छेसँग 16 वर्ष 17 वर्ष लाग्ने छाती केही उठ्यो थिएन हाम्रो श्रीमतीको। अहिले 10 वर्षका केटीलाई हेर्नुहोस् त टुनुक्कै हुन्छन्, 12 वर्षमा छोराछोरी लिएर हिँड्छन्। अहिलेको र उही बेलाको त धेरै छ। अहिले प्राण जाई धर्म नजाई भन्थे, बरु प्राण जाओस् धर्म नजाओस्, झुटो कुरो बोल्दैन थिए।